सर्वमान्य नेता स्वर्गीय गणेशमान सिंहको 104औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति पुनले गणेशमान सिंहको राष्ट्र र जनताप्रति समर्पित भावनालाई सबै दल र नेताहरूले आत्मसात गर्नुपर्ने आवश्यकता औँल्याएका थिए।
दिवंगत गणेशमान सिंहले क्रान्तिको नेतृत्व मात्रै गर्नु भएन, कठिनभन्दा कठिन मोडहरू पार गर्दै निष्ठावान त्यागी नेताको रूपमा आफूलाई सदा सदा उभ्याउन सफल हुनुभयो। उहाँले देखाएको बाटो एकता र सहकार्यको जुन त्यो बाटोलाई सबै राजनीतिक पार्टीहरूले पछ्याइराख्नुहुनेछ भन्ने पनि मलाई लागेको छ।
पूर्व सभामुख एवं नेकपा नेता सुभाष नेमाङले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था स्थापित भए पनि ढुक्क हुने स्थिति अझै बनि नसकेको धारणा राख्नुभयो। उहाँले 2046 सालको बहुदलीय आन्दोलनका कमान्डर स्वर्गीय गणेशमान सिंहले देखाउनु भएको बाटो अनुसरण गर्नुको विकल्प नभएको बताउनुभयो।
गणेशमान सिंह त्यो व्यक्तित्व हो जसले यो निरङ्कुशताको विरुद्धमा लड्नको लागि यो लाल सलाम र जय नेपाल, यो कम्युनिस्ट र काङ्ग्रेस एक ठाउँमा उभिनुपर्छ भनेर उहाँले भन्नुभयो। जब जब यी दलहरू एक ठाउँमा उभिएका छन्, जनता बलियो भएको छ, प्रजातन्त्र बलियो भएको छ, देश बलियो भएको छ।
स्वर्गीय गणेशमान सिंहको समीपमा रहेर जनआन्दोलनका घाइतेको उपचारका लागि कोष स्थापना गरेका वरिष्ठ हास्य कलाकार मदनकृष्ण श्रेष्ठले राष्ट्र र जनताप्रति समर्पित राजनीति बिना सुखी नेपाली समृद्ध नेपालको अभियानले पूर्णता नपाउने बताउनुभयो।
डेभलपमेन्ट विकास अझै हुन अनुहार हामीले हेर्न पाएका छैनौँ। देशमा बाटोघाटो उस्तै छ, धुलो धुवाँ उस्तै छ, पोल्युसनबाट मुक्त छैनौँ। यसको लागि सबैले लाग्नुपर्छ, तर स्पिड ढिला भइरहेको छ।
वरिष्ठ हास्य कलाकार श्रेष्ठले नेपाली राजनीतिक दलहरूले व्यक्तिगत र राजनीतिक स्वार्थ त्याग्न नसक्नु मुलुकको विकास र समृद्धिको बाधक रहेको दावी गर्नुभयो। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।